भएका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासुन्दर शाक्यलाई उहाँले भाषा विकासको क्षेत्रमा, समृद्धि बनाउने क्षेत्रमा र यसलाई अझै व्यवस्थित बनाउने क्षेत्रमा गर्नुभएको योगदानलाई मूल्याङ्कन गरेर आजको नेवाः पत्रकार राष्ट्रिय दबूले आयोजना गरेको प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1144 मा सम्मान गरिरहेका छौँ। उहाँलाई धेरै धेरै बधाई छ। तपाईँको यो पहलकदमी आगामी दिनमा पनि निरन्तर रूपमा रहने हामी अपेक्षा गर्छौँ। तपाईँले पुर्‍याउनु भएको योगदानलाई नेवाः पत्रकार राष्ट्रिय दबूको देशभरिको संगठनले सधैँ नै सम्मान गर्नेछ। त्यति मात्र होइन, भाषाप्रतिको माया, सद्भाव प्रकट गर्ने सम्पूर्णले तपाईँलाई सम्मान गर्ने नै छ। त्यो आधारले तपाईँले गर्नुभएको योगदानलाई हामी स्मरण गरिरहेका। श्रीकृष्ण महर्जनजुयात न्ह्यःने झायादीत जिं इनाप यानाच्वना। वय्कः नेवाः पत्रकार राष्ट्रिय दबूया संस्थापक अध्यक्ष खः। अले बागमती प्रदेशय् नेपाल भाषा अले तामाङ भाषा लागू याकेथाय्, अले व ऐन दय्केथाय् नं वय्कलं तसकं हे नेतृत्वदायी भूमिका म्हितादीगु खः। खय्त ला नेवाः देय् दबूया स्वनिगः विशेष प्रदेशया अध्यक्षया भूमिका नं खः। खय्त ला नेवाः देय् दबुलिं नं समग्र देशभरिया संगठनया केन्द्रीय नेतृत्व नं याःगु खः। बागमती प्रदेश अले विषय अन्यपट्टि संगठनय् च्वनाः नं ज्या याःगु खः। अले नेवाः पत्रकारपाखें नं वय्कलं यानादीगु योगदानयात च्वछानाच्वनागु जुल। नेवाः पत्रकार राष्ट्रिय दबू, National Forum of Newah Journalists, न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन, First International Conference on Mother Language Journalism 2024। हनापौ, छिसखर भाजु श्रीकृष्ण महर्जन, वरिष्ठ पत्रकार, रेडियो, श्रव्य दृश्य, छापा व अनलाइन यानाः पत्रकारिताया प्यंगू माध्यमय् स्वंगू दशकंनिसें सक्रिय जुयाः नेपाल भाषा पत्रकारिताया विकास व प्रवर्धनय् छिं यानादीगु गौरवपूर्ण योगदानयात नेपाःया सकल मातृभाषी पत्रकारया निंतिं तसकं हे च्वछाये बहःजू। सकलेसिगु निंतिं नाला काये बहःजू। थौं नेवाः पत्रकार राष्ट्रिय दबूया ग्वसालय् जूगु न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनया ऐतिहासिक दिनय् छिगु पत्रकारिताया ज्वःमदुगु योगदानयात कदर यासें थुगु हनापौ लःल्हानागु जुल। नेपाःया समावेशी पत्रकारिता व मातृभाषा पत्रकारिताया विकासको एजेन्डायात राज्यं हे सम्बोधन याकेगु ज्याय् छिगु पलाः सदां धिसिलानाच्वने फयेमा धइगु मनंतुनाच्वना। सुरेन्द्र भक्त श्रेष्ठ, कजि, न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन, सम्माननीय विद्यादेवी भण्डारी, मू पाहां, निवर्तमान राष्ट्रपति। नृपेन्द्रलाल श्रेष्ठ, केन्द्रीय नायः, नेवाः पत्रकार राष्ट्रिय दबू। न्हिज्या नेपाल संवत् 1144 दँ बछला नवमी, विक्रम संवत् 2081 जेठ 19 गते, इस्वी संवत् 2024 जुन 1 तारिख शनिबार।
Taking this opportunity to recognize of our founder.
सल्लाहकार नं जुयादी। अले लिपांगु इलय् नेपाल सरकारया मन्त्रिपरिषद स्तरीय निर्णय यानाः वय्कःयात भाषा आयोगया दुजः पदय् नियुक्त बियादीगु जुल। वय्कलं ताःइलंनिसें मातृभाषा पत्रकारिता क्षेत्रय् सक्रिय जुयाः थःत पानादीगु दु, झीसं स्यू। अय्जूगुलिं थ्व विषय, थ्व व्यहोरा छकः उच्चारण यानाः ब्वनादीत जिं राजेश बज्राचार्यजुयात इनाप याना।
न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन, First International Conference on Mother Language Journalism, भिन्तुना, best wishes. Newah पत्रकार राष्ट्रिय दबूया केन्द्रीय सल्लाहकार वरिष्ठ पत्रकार झी भाजु सुरेश किरण मानन्धरजुयात नेपाल सरकारया मन्त्रिपरिषद स्तरीय निर्णय यानाः भाषा आयोगया सदस्य पदय् नियुक्ति जूगु ब्यूगु लसताया खँ जुल। ताःई न्ह्यःनिसें मातृभाषा पत्रकारितापाखें नेपाल भाषाया विकास, उत्थान व समृद्धि यायेत बियादीगु योगदानयात च्वछासें भाषा आयोगय् छिगु कार्यकाल सफलताया निंतिं कामना यासें थुगु भिन्तुना पौ लःल्हानागु जुल। मातृभाषा पत्रकारिता मार्फत नेपाल भाषालिसें नेपाःया थीथी भाषा विकासय् छिगु ज्वःमदुगु योगदान दइगु भलसा कयाच्वना। सुरेन्द्र भक्त श्रेष्ठ कजि, नृपेन्द्रलाल श्रेष्ठ केन्द्रीय नायः नेवाः पत्रकार राष्ट्रिय दबू, सम्माननीय विद्यादेवी भण्डारी मू पाहां पूर्व राष्ट्रपति।
धेरै धेरै आभार व्यक्त गर्छौँ। उहाँले दिनुभएको योगदानलाई पनि कदर गरेर आगामी दिनमा भाषा आयोगमा तपाईँको कार्यकाल सफलताको लागि कामना गर्दछौँ। नेपाल सरकारको मन्त्रिपरिषद स्तरीय निर्णय गरेर उहाँलाई भाषा आयोगको सदस्य पदमा नियुक्ति दिएको छ। त्यो आधारले उहाँले भाषा आयोगमा बसेर नेपालमा बोलिने धेरै भाषाहरूलाई विकास गर्ने क्षेत्रमा, प्रोत्साहन गर्ने क्षेत्रमा सरकार। निजा नेपाल सम्बत 1144 दँ बछलाथ्व नवमी, विक्रम सम्वत 2081 जेठ 19 गते, इस्वी सम्वत 2024 जुन 1 तारिख शनिबार। उहाँ संयोजकको जिम्मेवारी हस्तान्तरण गरेको छ। त्यो आधारले उहाँ गुठी संस्थानका प्रमुख प्रशासकीय अधिकृत पनि।
नेवाः पत्रकार राष्ट्रिय दबूको आयोजनामा हुन गइरहेको प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको यो उद्घाटन सत्रका सभाध्यक्ष नृपेन्द्रलाल श्रेष्ठज्यू, आजको प्रमुख अतिथि सम्माननीय विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू, आज सम्मानित हुनुहुने व्यक्तित्वहरू र मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथिहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विभिन्न मुलुकबाट आउनुभएका पत्रकार मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आजको आयोजक नेवाः पत्रकार राष्ट्रिय दबूले मलाई सम्झिनुभयो। म काठमाडौँ महानगरपालिकाको मेयर हुँदा मेरो नेतृत्वमा भएको, मेरो कार्यकालमा भएको कामलाई सम्झेर त्यो कामलाई मूल्याङ्कन गरेर तपाईँले सम्मान गर्ने काम गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा सम्मानित भइरहँदा मलाई धेरै खुसी पनि लागेको छ, गौरव पनि लागेको छ। एउटा मातृभाषाको संरक्षणमा मेरो कार्यकालमा, मैले नेतृत्व गरेको कार्यकालमा गरेको कामलाई सम्झेर सम्मानित गर्नुभयो। आज त्यस्ता व्यक्तित्वबाट सम्मानित हुन पाएँ। मैले मातृभाषाको संरक्षण र प्रवर्धनको लागि काम गरे बापत सम्मानित हुन अवसर पाएका थियौँ भने आज मलाई सम्मानित गर्ने व्यक्तित्व सिङ्गो मातृभूमिलाई बचाउनको लागि उहाँले आफ्नो कार्यकालमा भूमिका खेल्नुभएको छ। राष्ट्र विरोधी विधेयक आउँदाखेरि पनि त्यो विधेयक पास गर्नुहुन्न भनेर हामीले सानो मातृभाषा, सयौँ भाषाका बिचमा एउटा भाषा बचाउन काम गरेका थियौँ भने हामी सम्पूर्ण भाषाभाषी, सम्पूर्ण जनजाति अटाउने मुलुकलाई बचाउनको लागि भूमिका खेल्नुभएको थियो। त्यस अर्थमा पनि म आफूलाई गौरवान्वित महसुस गर्न चाहन्छु। र मैले आज यहाँ सम्मानित भइरहँदा मेरो पछाडिको भूमिकालाई पनि बिर्सनुहुन्न। विशेष गरिकन म व्यक्तिगत रूपमा विद्यासुन्दर काठमाडौँको मेयर भएको होइन। मलाई मेयर बनाउँदा नेपाल कम्युनिस्ट पार्टी एमालेले अगाडि सार्नुभयो। तपाईँ सबैको सहयोगबाट मेयरमा निर्वाचित हुने र मेयरको भूमिका निर्वाह गर्ने अवसर पाएँ। र अवसर पाइसकेपछि देशको संविधान र पार्टीको घोषणापत्र नीति अनुसार मातृभाषालाई संरक्षण गर्नुपर्छ भनेर हामीले नीति अगाडि सार्यौँ। त्यो नीति कार्यान्वयन गर्नको लागि झन्डै वर्षौँसम्म हामीले वर्कआउट गर्नु पर्यो। त्यसको लागि काठमाडौँ महानगरपालिकाका तत्कालीन उपमेयर हरिप्रभा खड्गी लगायत सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यहरू, त्यसै गरिकन त्यसबेला शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी लगायत सम्पूर्ण कर्मचारीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र त्यसमा पनि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन मेरो लागि सहयोगी सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत लगायत आज सम्मानित हुनुहुने सुरेश किरण, मैले बिर्सनु नहुने नाममध्ये गुह्येश्वरी श्रेष्ठ, अनि अहिलेको काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोल लगायतका सम्पूर्ण टिमले धेरै सहयोग गरेको थियो। कुनै पनि काम एकजनाले मात्र होइन, त्यो काम गराउनलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन हामी त्यहाँ काङ्ग्रेसका पनि सहभागी थियौँ। सम्पूर्ण सर्वसम्मत रूपमा हामीले निर्णय गऱ्यौँ। एमाले काङ्ग्रेस लगायत सम्पूर्ण कर्मचारीले निर्णय गरेका छौँ। र परोक्ष रूपमा, अदृश्य रूपमा यो आन्दोलनमा लागिरहेका, जसलाई हामीले पारिश्रमिक दिन सकेका थिएनौँ, पारिश्रमिक दिन नमिल्ने तर पर्दा बाहिर रहेर धेरै सहयोग गर्ने ती सहयोगीहरू यहाँ नाम लिइरहन छुट्न सक्छन्। ती सम्पूर्ण व्यक्तित्वहरूले गर्दाखेरि त्यो सम्भव हो। त्यस बेला हामीले जग हाल्ने काम गऱ्यौँ, अब त्यसलाई विस्तार गरेर अगाडि बढ्नु आवश्यकता छ। र काठमाडौँ महानगरपालिकाले सबैभन्दा पहिला आँट गरेर सम्पूर्ण बजेटको पनि व्यवस्था गरेर कार्य ऐन र कानुन बनाएर त्यसलाई लागू गर्यो। सम्पूर्ण विद्यालय, सरकारी विद्यालय र सामुदायिक प्राइभेट विद्यालयहरूमा अहिले सबै विद्यालय रमाएर नेपाल भाषा सिकिरहेका छन्, यसको संस्कृति सम्पदाबारे जानकारी दिइरहेका छन्। यसले काठमाडौँ महानगरपालिकाबाट सुरु भएको, अहिले जुन ठाउँमा कार्यक्रम गरिरहेका छौँ ललितपुर महानगरपालिकाले अब सुरु गर्यो भर्खरै, किर्तिपुर नगरपालिका, पोखरा नगरपालिका, धेरै नगरपालिकाले त्यसैमा टेकेर यो कामलाई अगाडि बढाइरहेको छ। त्यसकारण मलाई गौरव लाग्छ, जुन काम मेरो कार्यकालमा सुरु भयो त्यो फैलिँदैछ, विस्तार हुँदैछ। यसले सिङ्गो देशलाई एक ढिक्क बनाएर लग्न सहयोग पुर्याउने पनि छ। एकले अर्कोलाई सम्मान, एकले अर्कोलाई विश्वास गरेर कानमा कान मिलाएर जानुपर्छ। यहाँ जन्मेका सबै भाषाभाषी बराबर हुन्, समान छन्, सबै जात जाति बराबर छन्। जन्ममा हामी कोही ठुलो पनि होइन, कोही सानो पनि होइन, कुनै पनि भाषा सानो पनि होइन, ठुलो पनि होइन। त्यो सबैको संरक्षण गर्न सक्यो भने मात्र हाम्रो देश मजबुत हुन सक्छ। सबै मिलेर अनेकतामा एकता कायम गर्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। त्यस अर्थमा हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। आज यहाँ उभिरहँदा एउटा म घटना सम्झन चाहन्छु। आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू हुँदाखेरि एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा स्वर्गीय सत्यमोहन जोशीलाई ल्याउने जिम्मा मलाई दिएको थियो। ज्येष्ठ नागरिकहरू, वरिष्ठ इतिहासकारहरू तीनजना, नेपालको इतिहासमा त्यो तपाईँले त्यस्तो घटना हो, सम्झिराख्नुपर्ने घटना हो। माधव घिमिरे अहिले स्वर्गीय भइसक्नुभयो, ज्ञानमन नेपाल उहाँ पनि स्वर्गीय भइसक्नुभयो, र अर्को सत्यमोहन जोशी, तिनजनासँग उहाँसँग सल्लाह गर्ने कार्यक्रम बालुवाटार नारायणगञ्ज राष्ट्रपति भवन राखेको थियो। मलाई लिन जिम्मा दिएको थियो, तर यहाँ ल्याउन राजेश शाक्य र म उहाँलाई लिन बकुन्डोला आयौँ। जाँदा जाँदै बाटोमा जाम भयो, आधा घन्टापछि ढिलो भयो। राष्ट्रपति कार्यालयबाट फोन आएको आइथ्यो, अहिलेसम्म राष्ट्रपतिले कसैलाई पर्खेको छैन। तर त्यो बेला उहाँले सत्यमोहन जोशीको सम्मानमा पर्खेर बस्नुभयो, कार्यक्रम रोकेर बस्नुभयो। उहाँ आएपछि मात्र कार्यक्रम सञ्चालन गर्ने भनेर सबै त्यहाँ विशिष्ट व्यक्तिहरू हलमा घचाघच भरिसक्दाखेरि पनि त्यो उहाँले सम्मान गरेको मैले सत्यमोहन जोशी अहिले हाम्रो सामना हुनुहुन्न, एउटा वरिष्ठ इतिहासकार र नेपाल भाषा र नेपालको सम्पदा संस्कृतिबारे विज्ञको सम्मानमा उहाँले त्यो गरेको विश्वास, उहाँप्रतिको सम्मानलाई त्यो बेला मैले अविस्मरणीय रूपमा मेरो मनमा छ, मेरो मनमा रहेको कुरा आज तपाईँहरूलाई सुनाउन पाएँ, मलाई अलिकति खुसी पनि लागेको छ। र उहाँले त्यो बेला मलाई सबैले भन्दै थियो, नेपालको इतिहासमा त्यो पहिलो घटना होला भन्दै थियो। त्यो ठिक थियो, ठिक थिएन, ट्राफिक जामले हामी समय पुग्न सकेनौँ, हामी एक घन्टा अगाडि पुग्दाखेरि पनि एक घन्टा पछाडि मात्र त्यो ठाउँमा पुग्न सक्यौँ। त्यस्तो घटना घट्दाखेरि पनि उहाँले त्यो सम्मान गरेर सत्यमोहन जोशीलाई जुन सम्मान गरेर उहाँ नेवारको मात्र होइन, सिङ्गो देशको इतिहासविद हो भनेर सम्झेर सम्मान गर्नुभएको थियो। आज उहाँको हातबाट सम्मान दिने अवसर पाएँ र सम्मान गर्नुभएकोमा पुनः एकचोटि नेवार पत्रकार राष्ट्रिय दबू र यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज मैले सम्मान पत्र ग्रहण गरिरहँदा फेरि पनि मैले धन्यवाद दिनुपर्छ। मैले अघि पनि भनिसकेँ, मलाई त्यहाँ ठाउँमा पुर्याउन नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन मैले उपप्रमुख हरिप्रभा खड्गी जो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो र त्यसका वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण कर्मचारी मित्रहरू र सरोज बस्नेतको नेतृत्वमा रहेको सहर योजना आयोगलाई उहाँ पनि यो आज सम्मान पत्रको मैले जति यहाँ मेरो हातबाट लिएँ त्यसको भागीदार उहाँहरू पनि हो, त्यसको श्रेय उहाँहरूले पनि पाउनुहुनेछ भन्दै आजको कार्यक्रम मार्फत यस सम्मेलनको भव्य र सभ्य सफलताको कामना गर्दै र मलाई सम्मान गर्नुभएकोमा सबैलाई धन्यवाद र आज सम्मान हुने सबैलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you for inviting me here. First of all, I would like to welcome on the behalf of whole India to the NJFJ Nepalese people and the SAARC Journalist Forum people. Namaskar, Pranam, Gor Lagaichi, यही मातृभाषा। वणक्कम, आंध्रा वाले लोग हैं यहाँ बैठे हुए, बहुत सारी भाषाओं से मैं परिचित नहीं हूँ।
नमस्कार।
जिसमें लेकिन एक कॉमन है सबका नमस्कार। भारत आइए कभी भी, कोई भी सुबह से मिल जाएगा राम राम, जय सिया राम, राधे कृष्ण राधे कृष्ण। ये हमारे संबोधन है जो हमें सिखाते हैं कि कैसे एक दूसरे से जुड़ना है। ये मातृभाषा अंतर्राष्ट्रीय पत्रकार सम्मेलन की तरफ से हमारे पूरे भारत से आए हुए जितने भी प्रतिनिधि हैं, आंध्र प्रदेश, महाराष्ट्र, वैशाली से आए हुए हैं, बिहार से, बंगाल से आए हुए हैं, और जो भी दूसरे देश के प्रतिनिधि हैं, बांग्लादेश के हैं, भूटान के हैं, और ऐसे तमाम लोगों का मैं इस मंच से भारत के तमाम लोगों की तरफ से स्वागत करना चाहता हूं। भारत बहुभाषिक संस्कृति है और उस बहुभाषिक संस्कृति में और बहुभाषी इलाके में आप देखेंगे कि हमारे लिए कोई एक भाषा मातृभाषा के रूप में नहीं उभरती। इसलिए हमारे देश में चैप्टर्स बनाए गए हैं और प्रत्येक को स्वतंत्रता दी गई कि अपनी अपनी भाषा में पत्रकारिता करें। और ये सार्क जर्नलिस्ट फोरम की स्थापना जो हुई है, इन बहुभाषिक पत्रकारों को लेकर के हुई।
यो अन्तर्राष्ट्रिय सम्मेलनका दौरान आफ्नो पनि सहभागिता जनाई यो सम्मान गर्नुभएकोमा नेपाल राष्ट्रिय पत्रकार दबू र अन्तर्राष्ट्रिय सम्मेलनलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
उर्दू लगायतका थारू विभिन्न भाषाहरू एकै केही किलोमिटरको डिस्टेन्समा बोलिन्छ र ती भाषाहरूको फुलबारीमा म बसेको, रमाएको र आज पनि जहाँ कर्मभूमि छ काठमाडौँ, यहाँ पनि विभिन्न भाषा तमाङ, राई, लिम्बू, गुरुङ, नेवार, नेपाली सबै भाषाहरूको बिचमा हामी भाषाको फुलबारीमा नै रमाइरहेका छौँ।
माध्यम भाषालाई प्रयोग गर्नुपर्ने बाध्यतामा रहन्छौँ। त्यही बाध्यताले गर्दाखेरि मैले दुई शब्द आफ्नो मातृभाषा नभइकन पनि बोल्न गइरहेको छौँ। विषयवस्तु जोडिएको मसँग सम्बन्धित गुठी संस्थान, गुठी विधेयक, गुठी विधेयकको मस्यौदा कार्यदलको संयोजक भएको नाताले तपाईँहरूले शुभकामना स्वरूप चाहिँ मलाई शुभकामना पत्र दिनुभएको छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Assalamu alaikum. Today's event organized by the National Forum for New Journalists and SAARC Journalist Forum and others, my friend, all are congratulations from me. Journalists are the mirror of society, a modern society, a modern nation, and modern state, modern world. Today, the role of journalists and media is very big, but journalists are not able to work freely in the world. Difference of states, killing of journalists, and different type of threat, and different issue, including dismissal of journalists. We have to get out of this. We all need to lend helping hands to journalists.
Ladies and gentlemen, on behalf of all the Bhutanese people and Mr. Ribhu Wangchuk, the founding executive of the SAARC Journalist Forum from Bhutan, I extend a warm welcome for the Honorable Chief Guest, senior officials of the Government of Nepal, the President of the SAARC Journalist Forum, and esteemed media professionals from SAARC countries gathered for the first International Mother Language Journalist Conference. Today, we celebrate the centenary of mother language journalism in Nepal and congratulate the media personnel on this achievement. My name is Kinley Dema. I'm from Bhutan. Although I'm not a journalist, I briefly worked with Kuensel, Bhutan's first national language newspaper, and would like to share some views on the state of vernacular language journalism, which began in 1965. While mother language journalism in neighboring countries like Nepal, India, and Bangladesh are flourishing, Bhutan faces challenges with Only two vernacular newspapers left, both struggling to survive. Let me briefly explain about the national language of Bhutan. Dzongkha, which stands as a well-defined national identity that has shaped Bhutan and an independent and sovereign state. This national identity was further consolidated when Bhutan, under the initiative of the third king, joined the United Nations, leading to Dzongkha being codified and declared the national language in September 1971.
मलाई मातृभाषा पत्रकार सम्मेलनको जुन यो पहिलो मातृभाषा पत्रकार सम्मेलन गरिरहेको छ, म धर्म सङ्कटमा छु। मेरो मातृभाषा तामाङ हो, म तामाङको छोरो हो। नेपाली भाषा माध्यम भाषा हो, तर विदेशबाट आएको साथीहरूले बुझ्ने गरी इङ्ग्लिसमा भाषण गर्नुपर्ने भइराखेको छ। त्यही भएर अब मातृभाषाको विकास र विस्तारको निम्ति मैले तामाङ भाषामा पनि केही समय काम गरेको थिएँ। मेट्रो एफएममा इन्दिराजी हुनुहुन्थ्यो, इन्दिरा र हामीले तामाङ भाषामा समाचार पनि पढेका थियौँ। पछि म नेपाली भाषामा आएँ। तर अब विदेशबाट पनि धेरै साथीहरूलाई हामीले आमन्त्रण गरेको कारणले गर्दाखेरि म चाहिँ यहाँहरूसँग क्षमा माग्दै अङ्ग्रेजीमै अलिकति केही आफ्ना भनाइहरू राख्न चाहन्छु। त्यसको निम्ति यहाँहरूले मलाई अब स्वीकृति दिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। Actually, I would like to express my opinion and views in English language, as this is the International Mother Language Conference, but due to the friends who have arrived from different countries, from Bangladesh, from India, from Bhutan and other countries also, they cannot, maybe there will be problem for the communication in other language. Actually, my mother language is Tamang. I am the son of Tamang and my mother language is Tamang.
मातृभाषा सम्मेलनका सभानायक, नेवाः पत्रकार राष्ट्रिय दबूका केन्द्रीय अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू कार्यक्रममा सहभागी भएर बिदा भइसक्नु भएको छ। यसैगरी विशेष अतिथिका रूपमा कार्यक्रममा सहभागी सम्मानित व्यक्तित्व काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख श्री विद्यासुन्दर शाक्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका भाषा आयोगका सदस्य सूर्यकिरण मानन्धरज्यू, गुठी संस्थानका प्रमुख प्रशासकज्यू, अनि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज संघीय समितिका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण फोनिजकर्मी साथीहरू, नेवाः पत्रकार राष्ट्रिय दबूमा आबद्ध पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला नेतृत्वगण, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, त्योभन्दा पनि बढ्ता आजको यो अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न देशबाट पाल्नुभएका, of course, our delegates from different countries, India, Bangladesh, Bhutan, Pakistan, all friends and journalists. First, I would like to welcome you all in this august conference. On behalf of FONIJ, which is only one the national organization of all IPs people, on behalf of FONIJ, as a chairperson, I would like to welcome you all, and also I hope your stay in our beautiful country, Nepal.